खतरा कुरा आएको छ नेपालमा। हेर्नुहोस्, अब देशमा केही हुन्छ है। राजा भनेको राजै हो नि। यदि तिमीहरूको देशमा राजा रहेन भने नि तिमीहरूको देशै रहँदैन भने राजाले जनसमर्थन प्राप्त गरिसके। 1 लाख मान्छे सडकमा ल्याएर एक हप्ता राख्यो भने त हुन्थ्यो नि त। हामीलाई किन डराउनु पर्यो? हामीलाई त जो आए पनि राष्ट्र त बचाउनु पर्नेछ। चिनले भारतले फु गर्ने फु त हुने होइन नेपाल त। दुईटा नाउँमा खुट्टा हालेका छन् प्रचण्डले क्या, त्यही भएर कता मिल्छन् प्रचण्ड ठेकान छैन। गिरिबन्धु टेस्टहरू नबोलिदिनुहोस् रविजी, म तिर्दिन्छु भने त्यही मित्तलले भनिदिनु मेरो लगाउँदैन। करोडभन्दा बढी पैसा राख्ने मान्छे धेरै छैन नि त्यहाँनिर सहकारीमा। जो पीडित छ त्यसले मात्रै भनेर हुँदैन, कानुनले मात्रै भनेर हुँदैन। यहाँ के भन्छ देशको शक्ति र विदेश शक्तिले प्रभाव पार्ने कुरा हो। रविको 21 सिटको लोभले मान्छे बचाउन खोजिरहेछन्। अनि यो कुरो अब सेलाउनु नसेलाएर के हुन्छ? अब यो त पशुपतिमा लगेर त्यो सेलाउनु मात्रै बाँकी छ। मगन्ते सरकारले कहाँबाट ल्याइदिन्छ? तपाईँले भिख माग्ने मान्छेसँग भिख मागेर हुन्छ तपाईँले चन्दा दिएको पैसा पनि खोज भनेर के खोज्नु? अब विचार सुकाएको कसले हो त? मैले हो त, त्यही पञ्चायत व्यवस्थाले हो, त्यही राजाहरूले हो फेरि।
डाक्टर साहब स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
राजा ज्ञानेन्द्रले भुटानमा राजकीय सम्मान पाए भन्ने हल्ला छ, के हुँदैछ अब यो देशमा? के राजा फर्किन लागेका हुन्?
अब राजाले धार्मिक र सामाजिक सत्कार त इन्डिया पनि पाएकै थिए, राजनीतिक सम्मान पाएका थिएनन्। तर भुटानको राजालाई निम्तो दिएर बोलाइसकेपछि र राजकीय सम्मानको साथ उहाँलाई स्वागत गरेपछि नेपालमा संविधानमा नभएर के भयो त? आखिरमा ग्लोबलाइजेसनले त धेरै प्रभाव पार्छ नि त, हैन? विभिन्न छिमेकी देशहरूमा राजाको यो भ्रमणले नेपालमा अब छिटै राजनैतिक रूपमा पनि राजा स्थापित हुँदैछन् भन्ने सन्देश चाहिँ मजाले दियो। अब यो सन्देशले गहकिलो कुरा के गर्दैछ भनेदेखि चीनलाई भुटानले भनिदियो भने चीन मान्छ, मोदीलाई भुटानको राजाले भनिदियो भने मोदी मान्छ। यो सन्दर्भ हेर्दा के देखिन्छ भनेदेखि नेपाल त दुई ढुङ्गा बिचको तरुल भन्छौँ हामीहरू। चीन र भारतले एउटा 2+1 को रणनीति नेपालमा ल्याएकै छ। अब यहाँ नेपालमा धेरै भयो, नेपाल दुई ढुङ्गा बिचको तरुल थियो, अब तीन ढुङ्गा बिचको तरुल हुन आँट्यो। यसबाट हामी सेफ हुनुपर्छ भनेर चाइनिजहरूले, भारतीयको संस्थापन पक्षले नयाँ रणनीति खेलेर नै राजालाई त्यहाँ बोलाएको हो कि भुटानमा, अनि उनीहरूको दुईटाको सन्देश त्यहाँको राजा मार्फत हाम्रो राजालाई दिएको हो कि भन्ने अनुमान पनि गरिएछ। हेर्नुहोस्, अब यसले हो भने तिनवटा स्टाइल तपाईँ सुनाउँछु। एउटा के थियो भनेदेखि केपी ओली सुरुमा राजाको समर्थक थिए, पछि बाउठे। तर प्रचण्ड सुरुमा राजाको समर्थक थिए, पछि बिचमा बाउठे र पछिल्लो चरणमा राजा भनेको राजै हो नि भनेको एकपल्ट फ्याट्ट भनेका थिए। रविन्द्र मिश्रसँग भेटे, त्यो पनि उनको पक्षमा भयो। अर्को एकदम गहकिलो कुरा के छ भनेदेखि नि, राजालाई धार्मिक र सामाजिक काम गर्न गाउँ जाँदाखेरि नि पहिले पहिले माओवादीले मञ्चै भत्काइदिन्थे, आगो लगाइदिन्थे मञ्चमा, त्यो पहिले थाहा छ नि तपाईँलाई, कालो झन्डा देखाइदिन्थे, अवरोध गरेर गरे गर्थे। चिनको एउटा ठुलो टोली आयो क्या त्यतिखेर। त्यो चिनको ठुलो टोली आएर के भन्नु भनेदेखि प्रचण्डलाई भेटेर के गरेको तिमीले, राजालाई तिमीले गर्ने, राजालाई बिस्तारै बिस्तारै स्थापित गर, यदि तिमीहरूको देशमा राजा रहेन भने नि तिमीहरूको देशै रहँदैन भनेर किटेर भनिदिएपछि के हुन्छ हजुर भनेर प्रचण्डले त्यसमा लगतै प्रचण्ड कैलाली गएको थियो। हेर्नुहोस्, धनगढीमा ठुलो हजारौँ मानिसको महासभा थियो। त्यहाँ उनले भने मदन भण्डारीको हत्या र दरबार हत्याकाण्ड विदेशीले गराएको हो भनेर भनिदिइसकेपछि जुन दरबार हत्याकाण्डमा जुन ज्ञानेन्द्र राजालाई आरोप लगाउने गर्थ्यो नि मान्छेहरूले, अनि त्यो राजा ज्ञानेन्द्रको लागेको आरोपलाई उसले त्यहाँ धोइदिए। अब हाम्रो आफ्नै नेताले त्यसो भने माओवादीले अब त्यहाँनिर कुन आधारमा राजालाई लखेट्न जाने त? र उसले सर्कुलेसन पनि जारी गरिदिएर, हेर है राजालाई चाहिँ तिमीहरूले स्पेस दिएर कुन दिन राजा हामीलाई काम लाग्छ, किन त्यतिखेर राजा नभएको सेनाले हामीलाई मारिदिइसक्थ्यो। माओवादी पनि नेपाली जनता हो नि, मार्नु हुँदैन भनेर राजाले पनि भने हो नि, थाहा छ नि तिमीहरूलाई। त्यसै गरी कहिलेकाहीँ राजा हामीलाई काम लाग्यो, अब हामी विपदमा पऱ्यो भने त्यही राजा फेरि हामीलाई काम लाग्छ, अब हामी पनि राजालाई सहयोग गर्नुपर्ने हुन्छ भनेर तिमीहरूले अब त्यो तोडफोड गर्ने आगो लगाउने काम बन्द गर भनेपछि आगो लगाउने काम बन्द भयो। हिमानी ट्रस्टले ठाउँ ठाउँमा कार्यक्रम गरेर राजाले पनि धार्मिक काम गर्न थाले। हेर्नुहोस् है, अब त्यो हुँदाहुँदै राजा त अब तपाईँले हेर्नुभयो भने राजा गाउँ घुम्न पाएपछि जुम्लामा पनि उत्तिकै मास भन्नुहोस् होइन त। त्यस पछाडि आएर चाहे त्यो कैलाली जानु भन्नुहोस्, चाहे त्यो पूर्वमा काँक्राभिट्टा भन्नुहोस्, जहाँ गयो त्यहीँ राजाको मास छ। काठमाडौँ भ्यालीभित्र ललितपुरमा भन्नुहोस्, भक्तपुरमा भन्नुहोस्, त्यहीँ मास छ होइन। हेर्नुभयो भने सिमुनामा गयो त्यही मास छ। भने राजा जहाँ गए पनि मास त टन्न देखियो, अरू अरू देखिएन भने राजाले जनसमर्थन प्राप्त गरिसके। अब एउटा प्रक्रिया मात्रै पुरा गरेर गद्दीमा बस्नुपर्ने छ भनिन्छ नि त। त्यो प्रक्रिया पुरा गर्न राजाले के सोच्छ भने यहाँका राजावादीहरू भनेका हो समर्थन गर्दैछन्, ठिकै छ, हाम्रै हुन् तिनीहरू पनि, तर तिनीहरूले भएको जब धार्ने पुऱ्याउनु भएन। 1 लाख मान्छे सडकमा ल्याएर एक हप्ता राख्यो भने त हुन्थ्यो नि त, त्यो ल्याउनु सक्दैन यिनीहरूले। त्यसो भएपछि अब कुटनीतिक पहल गर्नु पऱ्यो भनेर राजाले पनि के गर्यो भने 6-7 महिना अगाडि नै भुटानको राजालाई उसले भनेको थियो, तपाईँले एकपल्ट चाइनासँग कुरा गर्नुहोस् न भनेर। अनि उसले चाइनासँग के कुरा गरे, त्यसको के जवाफ भयो, उसले के सोच्यो भनेदेखि फोनबाट भन्नुभन्दा बोलाएर ल, किनभने मैले कुरा गरिदिएँ, पोजिटिभ कुरा छ है, राम्रो छ भने त सम्मान गर्नु पऱ्यो नि त। ल अब हामीलाई पनि अप्ठ्यारो पऱ्यो, तपाईँले पनि गरिदिनुपर्छ नि, तपाईँको लागि मैले यत्रो गरेँ भनेर त्यहाँको राजाले त्यो भन्न पनि त्यो सन्देश, शुभ सन्देश दिन बोलाएको। यदि नेगेटिभ सेन्स आएको भए भन्नु भारतबाट अथवा चिनबाट राजा नेपालको राजाप्रति नेगेटिभ भावना आएको, भाइब्रेसन आएको भए त्यहाँको राजाले बोलाउँदै बोलाउँदैन थियो। उताबाट पोजिटिभ भाइब्रेसन आयो, वाह अब त राजालाई हामीले अलिकति धक्का हुने हुने रहेछ भनेर आउनुहोस् भनेर उसले निम्ता दिएर बोलाए, राजाको सम्मान गरे। यसको यति अर्थ लगाइसकेपछि अब त हामीले कुन दिन रात सुतिरहन्छ, भोलिपल्ट बिहान ए गडाङगुडुङ भएछ भनेर ए राजा आयो होला नि भन्ने सोच्नुपर्ने हुन्छ। भूकम्प आयो भन्ने सोचिँदैन कि गडाङगुडुङ भयो भने। अब चाहिँ अब भनेको गडाङगुडुङ भयो भने बुझ्नुहोस् कि राजा आयो भने बुझ्नुहोस्। त्यस्तो स्थिति नेपालमा क्रिएट भइसकेको छ। सायद केपी ओलीले जुन किसिमको वक्तव्य दिइरहेछन्, बोलिरहेछन्, त्यो पनि त्यसैको छनौट। प्रधानमन्त्री त डराइसके, हामीलाई किन डराउनु पर्यो? हामीलाई त जो आए पनि राष्ट्रियता बचाउनु पर्नेछ। राष्ट्रियताको लागि उपयुक्त पात्रको खोजी गर्दैछौँ हामीहरूले। त्यसो भएपछि राजा त्यहाँ गएपछि राजकीय सम्मान पाएपछि अब नेपालको संविधानमा राज संस्थालाई कुनै न कुनमा सम्बोधन गर्ने गरी कि संविधान परिवर्तन हुन्छ कि संविधान फ्यालिन्छ र 47 सालको संविधानलाई पुनर्जीवित गरियो भनेर कुन दिन भाषण गरिदिएर त्यसलाई सबैले मानिदिए भने आश्चर्य मान्नु पर्दैन।
यसको मतलब चीन र भारत मिलेर नेपालमा राज संस्था फर्काउन लागेको हो भने त डाक्टर साहब, योभन्दा कति सहज छ?
नेपाल जनता होइन, माग त जनताले गरिरहेछन् नि त, यहाँ जनताले गरिरहेको छन्। चिन भारतले फु गर्ने फु त हुने होइन नेपाल त। अब यहाँ के चिन भारतले ल तपाईँहरूले अब एउटा आन्दोलन गरेर देखाउनु पर्यो नि, युएनलाई देखाउनु पर्छ, विश्वलाई देखाउनु पर्छ। भनेपछि विश्वका राजावादी देशहरूले राजा ल्याउन चाहे, छिमेकी मुलुक चिन र भारतले पनि ल्याउन चाहे, त त्यसको लागि अब यहाँ भन्ने कार्तिक मङ्सिरमा तपाईँले दुर्गा प्रसाईको आन्दोलन थाहा छँदैछ, कार्तिक के मङ्सिर 7 गते गर्छु भनेर हो।
मङ्सिर 7 गते गर्छु भनिरहेको छ।
त्यो आन्दोलनहरूले के गर्छ भने 20-25 हजार मान्छे एक हप्तासम्म यहाँ राखिदिन्छ, हडाङ हुडुङ हुन्छ, अनि कोत पर्व जस्तै, भण्डारखाल पर्व जस्तै, मकै पर्व जस्तै कुनै पर्व हुन्छ र राजा सजिलै फर्किने छ। तर सबभन्दा सजिलो बाटो के छ भने राजालाई दुईवटा कुरा छ, हेर्नुहोस्, मान्छेले सुनेको छ कि छैन थाहा छैनन्, चासो दिएको छैनन् के। एक हप्ता भयो भित्र, एक हप्ताभित्रको एउटा नयाँ ट्विस्ट भएको छ नेपालमा, खतरा कुरा आएको छ नेपालमा। हेर्नुहोस्, सर्वोच्च अदालतमा कसैले मुद्दा हालेको छ धर्मनिरपेक्षताको बारेमा, धर्मको बारेमा र संहिताको बारेमा जनसङ्ग्रह गराउन माग गरेको मुद्दा हालेको सर्वोच्चमा। त्यो मुद्दाले अग्राधिकार प्राप्त गरेको छ छिटो फैसला गर्नु भनेर। यदि त्यसले त्यसमा दुईवटा जनसङ्ग्रह गरा भन्यो भने अदालतले, अनि यही मौकामा राजा पनि गराइदिएन भन्ने बेर लाउँदैन फेरि मान्छेले, जुलुस आयो नि त। भनेपछि अब चोर भन्ने त्यो एउटा लिगली बाटो हो नि त। सर्वोच्च अदालतमा मुद्दा हालिछ, त्यसले अग्राधिकार प्राप्त गर्यो क्या, छिटो एम्बुलेन्सले बाटो छिटो प्राप्त गरे जस्तो भयो क्या त्यो मुद्दाले चाहिँ। अदालतमा धेरै मुद्दा छ, ट्राफिक जाम जस्तो छ नि त, तर एम्बुलेन्सले के हो ट्राफिक जाम बाटो पाउँछ नि त। त्यस्तै गरेर त्यो मुद्दाले अग्राधिकार प्राप्त गर्यो भनेपछि अब देशमा केही हुन्छ है। सर्वोच्च पनि चनाखो भएर झटक्क यसो गरी रिफ्रेस भयो भने देशमा राजनीति जनसङ्ग्रहतिर जान सक्छ। अथवा त होइन भनेदेखि स्वाटसँगले कुन दिन 47 सालको संविधान बिउत्यो भने केपी ओलीलाई पनि लाग्ला, शेरबहादुर पनि लाग्ला नि, आखिर 47 सालको संविधान पनि हामीले बनायो क्या अरे, माओवादीलाई नै यो उनीहरूलाई त माओवादी बाहेक अरू सबैलाई त संविधान त ठिकै थियो त होइन र भन्नु त, अरूले मान्छन्। माओवादीले चाहिँ सडकमा आउनुपर्ने स्थिति हुन्छ। अब माओवादी पनि के गर्छन्, राजासँग मिलेर जान्छन् होला, किन मैले तर राजा ज्ञानेन्द्रको नजिकको मान्छे प्रचण्ड हुन् भनेर मेरो नेपाली समाजवाद भन्ने किताब तपाईँले हेर्नुभएकै छ। त्यो किताबमा मैले ज्ञानेन्द्रीय कम्युनिस्ट भनेर प्रचण्डलाई बनाएको छु। रविन्द्र मिश्र गइसकेपछि तपाईँ प्रमाणित हुन खोज्दैछ हेर्नुहोस् फेरि। मैले लेखेको किताब उहिले हेर्नुहोस् है त, ज्ञानेन्द्र कम्युनिस्ट हुने नि भनेर। अब ज्ञानेन्द्र राजा यिनको मित्रता नवीकरण हुन्छ भन्ने कुरा मैले भन्यो भने मान्छे हो हो जस्तो लाग्यो है, हो जस्तो लाग्यो भन्छन् हेर्नुहोस् है त। अब मेरो त्यो गरेको अनुमान केही प्रमाणहरू दिएर सायद उनीहरूले मित्रता नवीकरण गरेर राज संस्था फर्काउनलाई, राष्ट्रियताको लागि राज संस्था चाहियो भनेर जसरी अन्तिममा बीपी कोइरालाले नेसनको लागि राजा र मेरो घाँटी जोडिएको छ भनेको जस्तै गरेर त्यस्तै शब्द मात्रै अर्को केही हालेर आशय चाहिँ त्यही हुने गरी बुढेसकालमा जसरी बीपीले गरेका थिए त्यसै गरी प्रचण्डले पनि गर्ने बेला लाउँदैनन्। हेर्नुहोस् अब लाउँछन्।
डाक्टर साहब, यही बिचमा ठिक छ, राजाको भुटान भ्रमण के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँला, पछि दिन के आउँछन् त्यो हामीले छलफल फेरि गर्ने नै छौँ। यही बिचमा फेरि सरकार ढल्ने कुरा भने व्यापक बजारमा हल्ला छ।
त्यही त प्रधानमन्त्री केपी ओली अमेरिका जाँदैदेखि सरकार ढल्ने कुरा सुरु भएको, उहाँ आइसक्नुभयो, ढल्छ ढल्छ भनेर यहाँदेखि नै खाएकै तयार भइसक्यो। कुन मोडल, दुईवटा मोडल मात्रै, एउटा तिनवटा मोडलमा ढल्छ हेर्नुहोस्। ढल्ने तिनवटा हो, एउटा आन्दोलन भएर ढल्ने, अर्को गठबन्धन टुट्ने र अर्को गठबन्धन हुने। गठबन्धन दुवैतिर हुने चान्स बढी छ। अमेरिकाकै कुरा मानिराख्ने हो भने पनि दुईवटा नाउँमा खुट्टा हालेका छन् प्रचण्डले क्या, त्यही भएर कता मिल्छन् प्रचण्ड ठेकान छैन। प्रचण्ड जतातिर मिल्छन् त्यतातिरको समीकरण बन्नेवाला छ। अमेरिकाको समीकरण भयो भने शेरबहादुर देउपा प्रधानमन्त्री, प्रचण्ड त्यो एकीकृत समाजवादी, त्यस पछाडि मधेसका केही दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसिएर फेरि एउटा बन्छ र एमाले एक्लै पर्छ। हेर्नुहोस् है, यदि होइन चाइनाको डिजाइनको सरकार बन्छ भनेदेखि काङ्ग्रेस एक्लै बन्छ, एक्लै पर्छ, केपी ओली नै प्रधानमन्त्रीमा रेगुलर रहिरहन्छन् प्रचण्ड, त्यस पछाडि रासोपा अरू मधेसका दलहरू के मिसेर टक्क बन्छ, एउटा त्यो भयो।
रासोपा
तेस्रो अर्को के छ भनेदेखि कहाँ केपी ओलीलाई भनेर डाक्टर शेखर कोइरालालाई दिने भनेर तपाईँले हेर्नुभयो भने चाइनिजको लबीमा अर्को विद्रोह गऱ्यो भने काङ्ग्रेसबाट केही टिकट ल्याएर केही ग्रुप आएर 50, 30, 40 जना त 39 जना त छन् अहिले शेखर कोइरालाको नजिक सांसदहरू, त्यो मिलेर त्यो मिलेर त्यो मिलेर गऱ्यो भनेदेखि चाहिँ फेरि त्यहाँनिर के हुन्छ, डाक्टर शेखर कोइरालाको फुट गएर गयो भने त्यस्तो अवस्थामा फेरि एमालेलाई थाँतीरै राखिरहेको हुन्छ, यता अर्को ग्रुप मिलाएर सरकार बनाउन सक्छ, किन काङ्ग्रेसको टक्क टक्कर आयो। त्यो पनि हिसाब जोड्दैछन्, एक दुईवटाले नपुगेर उनीहरू फन्किरहेछन्। अर्को चाहिँ के छ भने प्रचण्ड किन आफै प्रधानमन्त्री नहुने भन्ने छ क्या, फेरि यताउता गएर आफै प्रधानमन्त्री हुनु पर्यो भन्ने सोचमा छन्। धारा क्षेत्रको 3मा गयो भने त
सो त जुन ठुलो दल हो शेरबहादुर देउवा भइहाल्यो।
शेरबहादुर देउवा भइहाल्यो होइन, त्यो त शेरबहादुर देउवा हुन्छन् नि। तर त्यो भएर गजागुजु भएर एक महिना दुई महिना यताउता गएर 5मा गयो भने चाहिँ रवि लामिछाने पनि प्रधानमन्त्री हुन सक्छन्। 5मा त जो पनि हुन्छ।
कसरी डाक्टर साहब के छ त्यो 76 नम्बर 5 मा जनतालाई पनि बताइदिनु, कसरी रवि लामिछानेको
त्यो त 3-4 महिना लाग्छ नि प्रोसेस, 3-4 महिना लाग्छ। अब रवि तपाईँले रवि लामिछानेको जुन छ नि
हल्ला त रवि लामिछाने अब प्रधानमन्त्री हुन्छन् भन्ने त हल्ला पनि त नभएको त होइन।
त्यही त, अब त मैले के भने
म्याजिक प्रचण्ड भन्छन्, म्याजिक नम्बर 21 छ, ए म्याजिक
दसैँ अगाडि केपी ओली आउनु अगाडि काङ्ग्रेसले यसो बलचल लगाएर यसो हिरासतमा एक दुई दिन लगाएर राख्छ कि भनेको रविलाई, त्यो पनि सकेन। काङ्ग्रेसले चाहिँ हिम्मतै गरेन।
गरेन।
काङ्ग्रेसले हिम्मत गरेको होइन, नगरेको होइन, चाइना र भारतले दबाब दियो, खबरदार त्यसलाई पक्रेर थुल्न सक्छ। त्यसको आधारमा रवि लामिछानेको पक्षमा केपी ओलीले उनीहरू फोन गरिदिएर अहिले नगर्नुहोस् भन्थे। टरेको टरै भयो, समय टार्नु त हो, खड्को टर्यो। मैले त भने 3-4 दिन हिरासतमा बस्छ, जेल चाहिँ जानु, तपाईँलाई भने जेल चाहिँ लान सक्दैनन्, 21 सिट छ त 3-4 दिन कहाँ कैलाश सिरियालाई जस्तो घाचाकुचुक पारेर लगेर हालिदिएर 3-4 दिन रहेर ल देखिस् मैले गरेँ नि भनेर जुङ्गा मुसार्न हुन्छ गगन थापालाई भनेको, त्यो पनि भएन। अब त्यो नगर्नलाई भित्र कुनै ग्रान्ड डिजाइन भयो कि त्यो पनि हुनसक्छ क्या। फेरि कुनै सहमति यिनीहरूको भयो, बाहिर कराउँदैछन्, सहमति केही भएको छ, अनि 21 सिट काङ्ग्रेसलाई पनि चाहिएको छ प्रधानमन्त्री हुनलाई। त्यो 21 सिट माओवादीलाई पनि चाहिएको छ प्रधानमन्त्री हुनलाई, त्यो 21 सिट केपी ओलीलाई पनि चाहिएको छ प्रधानमन्त्री हुनलाई। अनि किन उसलाई जेल हाल्छ? उसले त क्लियर भनिदिइसक्यो, मैले पनि हेरेँ क्या सबै पैसा 65 करोड मध्ये 15% ट्याक्सको के अरे जुन आफ्नो स्विट सेयर थियो, 65 करोडको 15% जति पैसा हुन्छ, 10-12 करोड कति हुन्छ होइन, त्यो पैसा तिर्न म तयार छु, तर अदालत प्रोसेस गर्नु पऱ्यो नि भनेर उसले चुनौती दिइसक्यो त। अब त्यो पनि सरकारले सक्दैन भन्दै त अब त्यसमा मैले यही गलत गरेँ भन्ने, उसले त फेसबुक लाइभमा त्यो मेरो भागमा पर्नेलाई तिर्नुपर्छ भने म तिर्न पनि तयार छु, तर त्यो तपाईँहरूले अदालत प्रक्रिया सुरु गर्नुहोस् न भनेर चुनौती दिए, हाँक दिए। त्यो 15 करोड त केपी ओलीले तिमीलाई बेला बेला मलाई सहयोग गरेर राख, मै तिर्दिन्छु भन्ने बेला हुँदैन। शेखर कोइरालाले पनि त्यो 15 करोड मै तिर्दिन्छु, तर तिमीले मलाई प्रधानमन्त्रीहरू सपोर्ट गर भन्ने बेला पैसा त्यो 15 करोड तिर्नु त एउटा व्यापारीले तिर्दिहाल्छ नि। गिरिबन्धु टेक्स्टहरू नबोलिदिनुहोस् रविजी, म तिर्दिन्छु भने त्यही मित्तलले भनिदिनु बेला हुँदैन। होइन भन्ने पैसा त 15 करोड पैसा यहाँ ठुलो कुरा होइन नि त। अब यहाँ 15 करोडमा आएर पैसामा आएर झऱ्यो, तर त्यो 15 करोड पनि केही त राहत त हुन्छ नि उसलाई, कसलाई भनौँ न, सहकारी पीडितहरूको पैसा त्योबाट तिर्न सकिन्छ नि त, अलिअलिले पनि पाउँछ नि त। मान्छे त 50,000देखि 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 15 लाख, 20 लाखदेखि 50-50 करोडसम्म मान्छेको त्यहाँ पैसा बुढेको न हो। त्यसरी अब मान्छे त अनि 5 लाखसम्म त सरकारले दिन्छु भनेकै छ, त्यो डाटा कलेक्सन गर्दैछ। 5 लाखसम्म भन्दा कम राख्नेहरूको सबैको डाटा कलेक्सन, तिनीहरूलाई चाहिँ पैसा तिर्दिने भनेको छ। सहकारी 5 लाखभन्दा बढी राख्ने पनि होइन क्या वास्तवमा, यसो सानो काम गर्ने यस्तो हो त, त्यहाँ लगेर यता ब्याज बढी पैसामा लगेर करोड करोड राखेको हो नि मान्छेले त। अनि त्यो 5 लाखसम्म तिर्दियो भने पनि आधा मान्छेको समस्या समाधान हुन्छ। धेरै पैसा राख्ने धेरै छैन क्या, गन्ती गर्नु हुन्छ। नेपालको धनी मान्छेहरू कति छन् भन्दाखेरि औँलामा गएर 10 जना छन् नि, त्यस्तै करोडभन्दा बढी पैसा राख्ने मान्छे धेरै छैन नि त्यहाँनिर सहकारीमा। 5 लाखदेखि तल राख्ने मान्छे आधा 50% त 5 लाखभन्दा तल राख्ने मान्छेहरू नै छन् होला। त्यो 5 लाख तिनीहरूको मात्रै तिर्दैन, 50% त सेभ भयो नि त होइन। अनि अरूको फेरि उनीहरूको जग्गा बेच्दै तिर्दै, उनीहरूको के अरे सहकारीको के बेच्दै तिर्दै गर्नु पऱ्यो होइन। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि समस्या समाधान गर्न पनि सकिन्छ। सहकारी पीडितहरूको रवि लामिछाने लाग्यो भने, गगन थापा लाग्यो भने, खालि एकले अर्कालाई राजनीतिक सन्यासले, रविले पनि राजनीतिक सन्यास ले भनेर कराउनु भएन गगनलाई, गगनले पनि तिमी अब जेल पर्नै पर्छ, मेरो यहाँ जुगाको सवाल हो भन्ने होइन। दुईजना बसेर 2 दिन कोठा बुक गर्छु भनेको थियो नि अस्ति रविले प्रधानमन्त्रीलाई, त्यो कोठा बुक चाहिँ अब गगनलाई गर्नुहोस्, दुईजना बसेर ती सबैको ऋण सहकारी पीडितहरूको पैसा कसले तिर्ने, कसरी तिर्ने, त्यसको एउटा खाका बनाउनुहोस्, अनि त्यो खाका लिएर हिँड्नुहोस् त तपाईँले, अनि हेर्नुहोस् पैसा तिर्दिनु भयो भने तपाईँ दुईजना दोस्ती पनि हुनुहुन्छ। किन अस्ति तपाईँले भूकम्प पीडित के अरे बाढी पीडितहरूको उसमा त एक भएर बोल्नुभयो नि त, गृहमन्त्रीको विरुद्धमा दुईजना आगो भएर बोल्नुभयो, अब दुईजना मिल्न खोज्नुभयो देखिन्छ।
बाढी पीडित
एउटा अझै स्टेप गर्नुहोस्, दुईजना मिलेर सहकारी पीडितहरूको पैसा असुल गराइदिनुहोस्, त्यस पछाडि मैले भनेको कुरा पुरा हुन्छ। कुन दिन रवि भन्दा ऊ हुन्छन् अनिखेर गगन थापा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुन्छ भनेर मैले भनिदिएको थिएँ नि त पहिले भनेको थिएँ, त्यो पनि मिल मैले भन्दैछु।
पहिलेदेखि भन्दै हुन्छ यो।
अब त्यो पनि मिल्न सक्छ भने म त्यो यिनीहरूलाई मिलाउनु कोठा व्यवस्था गर्नुहोस् रविजी, तर केपी ओलीको लागि होइन, त्यो चाहिँ गगनको लागि गर्नुहोस्। र तपाईँ थुन्निने यताउता हुने कुरा फरक कुरा हो। 4-5 दिन तपाईँलाई हिरासतमा बस्यो भने झन् तपाईँलाई राम्रो हुन्छ पछि।
तर डाक्टर साहब, यो सहकारी पीडितकै कुरा गर्दै गर्दाखेरि अहिले आएर अब हामी लगभग दसैँको नजिक नजिकतिर पनि छौँ, रवि लामिछानेको कुरा अब के यतिकै अब सिलाउँदै गएको हो कि, किनभने अहिले त केही हल्ला सल्ला चर्चा सर्चा केही छैन नि त। अब यो गठबन्धन बनेदेखिको पछाडिका अहिलेका 3-4 दिन अघिका कुराहरूदेखि लिएर त रवि लामिछानेको कुरा त सर्लगै सेलाएर गयो नि डाक्टर साहब।
हो, अब यसमा के छ भने नेपाल सुन्नु,
के अब रवि लामिछानेले न्याय पाइसके, अब उनले ऊ मुक्त भइसके यो सहकारी पीडितको काण्डबाट?
सुन्नु, सहकारी पीडितहरू रवि लामिछाने कारबाही होस् भनेर अहिले पनि चाहिरहेछन्।
अहिले पनि पोखरामा दिने जुलुस आइरहेछ।
हो त्यही त त्यो, तर नेपालको कानुनले पनि कारबाही गर्ने प्रशस्त आधारहरू दिएको छ, तर यी दुईटाले मात्रै नेपालमा कसैलाई कारबाही हुँदैन भनेर बुझ्नु पऱ्यो। किनभने जो पीडित छ त्यसले मात्रै भनेर हुँदैन र यहाँको कानुनले मात्रै भनेर हुँदैन, यहाँ के भने देशको शक्ति र विदेश शक्तिले प्रभाव पार्ने कुरा हो। त्यसरी मैले के भने नि कानुनले पनि उसलाई कारबाही गर्ने प्रशस्त प्रमाण दिएको छ र सहकारी पीडितहरू पनि उनीलाई कारबाही गर भनिरहेका छन्। काङ्ग्रेसको पनि एउटा तब्का, शेरबहादुर देउवाको ग्रुप र गगन थापाको ग्रुप कारबाही गर्नुपर्छ भनेको छ, अरू फेरि ग्रुप छैन। फेरि काङ्ग्रेस शेखर कोइराला ग्रुपहरू कारबाही गर्नुपर्छ भन्ने पक्षमा छैनन् होइन।
छैन।
त्यसो भएपछि के काङ्ग्रेसभित्रको शेखर कोइराला ग्रुप उसलाई तथास्तु भन्दैछन् बचोस् भनेर होइन। चाइनाले त झन् नगर्नुहोस् है भनेर पेलिरहेछ। स्वयं एमाले चाइना र भारतको प्रेसरले गर्दाखेरि उसले पनि रोकिरहेछ, भारतले पनि रोकिरहेको छ, माओवादी पनि त्यसलाई बचाउन खोजिरहेछ। भनेपछि अब त ठुलो मास त रविको 21 सिटको लोभले मान्छे बचाउन खोजिरहेछन्। अनि यो कुरो अब सेलाउनु नसेलाएर के हुन्छ? अब यो त पशुपतिमा लगेर त्यो सेलाउनु मात्रै बाँकी छ। दुर्गा पूजाको जुन मन्दिर माटोको मूर्ति बनाउँछ नि मान्छेहरूले, त्यो दुर्गा पूजाको मूर्ति पछि दुर्गा पूजा दशमीको दिन सकिएपछि उनीहरूले त सेलाउन लान्छन् खोलामा।
दशमीको दिन सकिएपछि
त्यसै गरी यो केस पनि दशमीको दिन पछाडि खोलामा लगेर सेलाउनु बाहेक अरूको केही छैन।
खोलामा लगेर सेलाउँदा।
यो स्थिति छ।
तर अनि सहकारी पीडितहरूले चाहिँ के गर्छन् त?
हो, त्यसको लागि त मैले अघि पनि विकल्प भने
अब सहकारी पीडितको रकम फिर्ता पाउनलाई उनीहरूले के गर्नुपर्छ? अब के छ?
हो, सबभन्दा पहिले 5 लाखवाला त सरकारले बजेटमै भनेको छ नि।
किनभने त दसैँको नजिक आइसक्यो, मान्छेहरूले दसैँ मनाउन सुद्धा पाइरहेको छैन नि।
यो दसैँमा त दिँदैन, यो दसैँमा त दिन सरकार सक्दैन। हेर्नुहोस्, सरकारको सबै भइसक्यो। तर के छ भने तपाईँले कहाँ कुरा गर्नुहुन्छ, उहाँनिर त्यो पेन्सनको पैसा दसैँ मनाउनहरूलाई लिन जाँदा ब्याङ्कमा दिँदैन त, राष्ट्रिय पैसा ल्यायो भन्छ अरे, फर्काइदियो भनेर कत्रो न्युज आइरहेछ। हेर्नुहोस् न, भएको ब्याङ्कको पैसा दिँदैन, त्यो त कहाँ हो कहाँ थाहा छैन, पैसा कहाँ हो थाहै छैन।
तलब अहिले तलब दिन नसकेर तलबै दिन सकेको छैन भन्ने कुरा नि आइरहेछ।
त्यही त
सरकारले लोन लिने भन्ने कुरा आइरहेछ तलब दिनलाई।
हो। अनि भनेपछि यो सबै कुरा तपाईँले हेर्दा के देखिन्छ भने, तर 5 लाख सुन्न, 5 लाख भनेको सुन्न
अनि कसरी सहकारीको पीडितको पैसा फिर्ता हुन्छ, कसरी बाढी पीडितको लागि?
होइन, बाढी पीडितको राहतको लागि त मान्छेले पैसा दिइसक्यो त। भाटभटेनीले कति 1 करोड पैसा दिएको थिएँ मैले होइन, अस्ति चन्दा।
त्यो त उसले व्यक्तिगत रूपमा दियो, तर सरकारले दिनु पर्यो नि त।
त्यही त, त्यस सरकार त मगन्ते सरकारले कहाँबाट ल्याइदिन्छ?
यसमा त सरकारले गर्नु पर्यो नि।
तपाईँले भिख माग्ने मान्छेसँग भिख मागेर हुन्छ तपाईँले, उसले त अरूसँग भिख माग्दैछ त, मगन्ते सरकार हो यो त।
जसले जनजीवनको लागि, जनताको लागि जसले त्यति रातको तर उसलाई लगेर जेलमा कोच्छन्। उदाहरण हेर्नु, मिनबहादुर नै भए।
हो, पहिले उसले गर्यो यसो हो क्या, कुन चाहिँ गृहमन्त्री भयो त्यसलाई चुनावमा चन्दा दिएको थिएन, त्यही रिस फेऱ्यो, ऊ गृहमन्त्रीबाट हट्यो, ऊ पनि फेरि छुट्यो। त्यस्तै हो कुरो त। यहाँ त यहाँ रिस फाँको, मलाई चन्दा नदिने को भन्ने भयो, अनि प्रचण्डलाई दिएको छ तिमीलाई किन चन्दा दिनु पऱ्यो भनेर भन्ने खालको भयो होला। अनि त्यो के अरे जो चाहिँ अब म नाउँ नभन्नु फेरि रिसाएर मसँग यो विजय मिश्र मेरै खदो खेदो खन्छ भन्छन्। तर त्यो चन्दा दिएका थिएनन्, त्यो रिस उठेका। अर्को चाहिँ के भनेदेखि नेपालको कानुन दैवले जान्नुहुन्छ क्या, को कहाँ कतिखेर फस्छ थाहा छैन। तर सामाजिक काम राम्रो गरी देखाइसकेपछि मान्छेले यत्रो पैसा कहाँबाट ल्याए खोज भन्छ, कुन चाहिँ मान्छेले हेर्नु हेर्नु खोज त्यो दिएको छ, चन्दा दिनु त पाइन्छ क्या, चन्दा दिएको पैसा पनि खोज भनेर के खोज्नु? उसले आफूलाई खानलाई बाउको सम्पत्ति जम्मा गर्न गरे होइन, उसले त चन्दा दिएको छ मान्छेलाई। चन्दा दियो भने ट्याक्स त लाग्दैन विश्वमा, नेपालमा पनि लाग्दैन। जुन चन्दा दिनुहुन्छ नि तपाईँ, चन्दा दिए बापतको पैसा इन्कम भएकोमा त्यसमा ट्याक्स तिर्नु पर्दैन, त्यो गर्न पनि चन्दा दिन्छन् मान्छेहरूले। तपाईँले धेरै आइएनजिओहरूले नेपालको बालबालिकाको फोटोहरू बाहिर सार्वजनिक गर्छन् विश्वमा बजारहरूमा, अनि उनीहरूले त्यसमा चन्दा माग्छन्। यो बच्चा एउटालाई कम्तीमा $200 महिनाको दिनुपर्छ, अनिखेर एक्सेप्ट हुन्छ होइन बच्चालाई। अनि त्यस यहाँको 1 लाखभन्दा बढी बच्चाको अथवा 10 लाख बच्चाको फोटो पठाएको होला, 10 लाख बच्चाले एउटा बच्चाको महिनाको $200 भयो भने कति आउँछ वर्षको डलर होइन। अनि त्यही पैसाले यहाँ विकास, बालको अधिकार यताउता क्रियाकलाप हुन्छ, शिक्षाको स्वास्थ्यको क्रियाकलाप पनि हुने पनि छ। केही आइएनजिओ मैले नाउँ भनिनँ, उनीहरूले थाहा पाइसके मैले भनिसकेपछि, त्यसमा काम गर्ने स्टाफले पनि बुझिसके। तर त्यो के भनेदेखि त्यहाँ तिनीहरूले के भन्छ, उनीहरूले पनि किन दिन्छन् त, त्यो मैले सोधेको थिएँ, दिने मान्छेलाई पनि सोधेको थिएँ। उनीहरूले के भन्छ भने जति पैसा हामी दिन्छौँ नि यहाँको बालबालिकालाई भने त्यसमा चाहिँ म ट्याक्स तिर्नु पर्दैन, ट्याक्स मिना भन्छ होइन। त्यति बेला अब ट्याक्स नतिर्नुपर्ने भएपछि त अनि त्यो सामाजिक काम गरेको राम्रो भयो नि त भन्ने कुराहरू हुन्छ। अब त्यसै गरेर यहाँ के छ भने मान्छे तिर्छन्, दिन्छन्। तपाईँले राहत अहिले पनि तपाईँले हेर्नुभयो भने कति मान्छेले व्यक्तिगत रूपमा राहतहरू लगेर बाँडिरहेको छन्, गरिरहेछन्।
गरिरहेको छन्।
नेपालीहरू भोकै मरेको चाहिँ कोही छैन क्या अहिलेसम्म।
छैन छैन।
नेपाली त्यो धर्मात्मा छन् क्या नेपालीहरू, शरण पर्नेलाई मरण गर्नु हुँदैन भन्ने सोचमा छन् नेपालीहरू। त्यसरी नेपाल यस्तो उर्वर भूमि छ, हेर्नु यहाँ कोरोनाको बेलामा मान्छे बिजोग भएको थियो, घर फर्केर गयो र बाँझो खेत जोतेर खाए, अन्न उब्जिहाल्यो। यहीँ हाम्रो घरको छेउछाउमा अब खाली जग्गा जोत्नु थाल्यो, कहीँ जानु हुँदैन, जोतेर गयो त कति फास्ट हुँदो, 3 महिना तयार हुँदो रहेछ, फेरि 2 महिना तयार हुँदो रहेछ होइन। म थाहा पाएँ नि त यहाँ पछि हामीले
नेपाली जनता दुःख गर्नमा पछि हट्दैनन्।
हट्दैन त्यही त त्यो कृषि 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 त्यही त कृषि प्रधान देश भएकोले पनि हो क्या त्यो।
कसैमाथि भिख मागेर खाउँ भन्ने नेपाली जनताको छ।
कृषि प्रधान, कृषिमा त शारीरिक श्रम गर्नुपर्छ, अनि शारीरिक श्रम गर्नको लागि नेपालीहरू त्यही भएर त नेपाल विश्वमा गोर्खालीको रूपमा, सेनाको रूपमा विश्वमा प्रख्यात पनि छ। त्यो शारीरिक रूपमा त हो।
अहिले त्यो अहिले के अरे अहिलेको अवस्थामा त त्यो त्यतिखेर प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धको बेलामा पछिसम्म त थियो, स्थल मार्गबाट युद्ध गर्ने नेपालीलाई कसरी सक्दैन। तर अब त्यो आइटीको प्रयोग गरेर एआईको प्रयोग गरेर जुन युद्ध हुन्छ त्यसमा त अब नेपालीहरू कहाँ सक्नु अहिले
सकिँदैन। ठिक छ डाक्टर साहब, अब फेरि अर्को विषयमा जाउँ। राज संस्था फर्किने सन्दर्भ र अहिले चर्चामा रहेको दुर्गा प्रसाईको लघुवित्त तथा सहकारी जुन छ, यो विषय कहाँ पुगिसक्यो, के हुँदैछ, दुर्गा प्रसाई के गर्दैछन् अहिले, जेलबाट छुटिसके पछाडि के गर्दैछन्?
हो। दुर्गा प्रसाईले
किनभने अहिले त माहौल हेर्दा त जुन पहिलेको जस्तो त देखिँदैन, माहौल त सेला जस्तो देखिन्छ। के दुर्गा प्रसाई थाकिसक्यो अब?
होइन, यसो छ, तपाईँले थाके पर्वको मौसम छ, मलाई कतिजनाले भेट्न बोलाउनुहुन्छ, म जान्न आजकल। अब कतिजना त्यो हुन्छ नि, अब ठुल्ठुलो नेताले पनि बोलायो भने अह यो पर्वमा गयो भने काम छैन भनेर भन्छ क्या म चाहिँ। अनिखेर त्यसपछि के भन्छ भने घरमा तपाईँ पनि घरमै आउनुभयो, घरमै कुराकानी गऱ्यौँ नि त हामीहरूले। अब यो त्यही हो, अब पर्वको सिजनमा कुनै आन्दोलन हुँदैन नेपालमा नि। खेतीको सिजनमा, पर्वको सिजनमा, वर्षाको सिजनमा आन्दोलन गर्छ भने नपत्याउनुहोस्। यहाँ आन्दोलन हुने भनेको मङ्सिरको धान राखिसकेपछि मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख,
5 महिना
यति हो, यति 6 महिना हो आन्दोलन तात्ने। जेठदेखि फेरि सुरु वर्षा सुरु हुन्छ, जेठ असार धान रोप्ने सुरु हुन्छ, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर, मङ्सिरको फर्स्ट विकसम्म यो के हुन्छ भने धान चटारो हुन्छ, अनि म के अरे पर्वको चटारो हुन्छ। त्यसले गर्दा यो त्यो भएको उसले चाहिँ त्यही भएर मङ्सिर 7 गते आन्दोलन गर्छु भन्दाखेरि मैले दुर्गा प्रसाईसँग कुरा पनि गरेको थिएँ, किन ढिलो गर्नुभयो भन्दाखेरि हाम्रो आन्दोलनमा आउने भनेको सहकारी पीडितहरू सबै बढी किसानै छन्, मजदुरी गर्ने छन्, रोजीरोटी गर्नुपर्ने स्थिति छ।
के भन्छ दुर्गा प्रसाई?
उनीहरूलाई चाहिँ धानको सिजनमा त मूल्य मुख्य बाली हो नि त नेपालीको लागि त, त्यो भित्राइसकेपछि उनीहरू फुर्सद हुन्छन्, त्यसबाट आन्दोलनमा आयो भने एक हप्ता 10 दिन राखे पनि फरक परेन। नत्र एक दिन यहाँ आन्दोलन गर्ने यतातिर चाहिँ गणतन्त्र भनेर मुर्दाबाद भन्छ, अर्कोले भन्छ, अर्को सोध्छ मेरो घरको धान के भयो भनेर सोध्यो भने त त्यो आन्दोलन सक्सेस भएन नि त। धान थन्काएर आएको छ, एक वर्ष खान पुग्छ, केही छैन लुज्न लडौँ भनेर जेलमा लगेर 10 दिन राख्यो भने राखेको छ भने, नत्र पुलिस लखट्दै आयो भने ला अहिले म यहाँ पक्राउ पऱ्यो भने मेरो धान फेरि काट्ने मान्छे हुँदैन भने मान्छे भागिदिन्छ फेरि। भएको कुरा त्यो हो नि त। त्यसै गर्दा त्यो चाहिँ दिमागबाट फ्रेस सबै कुराको जो हो 6 महिना एक वर्षलाई अन्न पानी जम्मा गरिदिइसकेपछि अनि आन्दोलनमा फेटा कसेर आयो भने सक्छन् मान्छेले। साइकोलोजी ट्रिट नै हो त्यो त। साइकोलोजी रूपमा ढुक्क भएर आन्दोलन गर्नको लागि पनि धान कट्नी सकेपछि सुरु गर्नुपर्छ भन्ने कुरा हो, जसले गर्दा उनले चाहिँ मङ्सिरको 7 गते डेट तोक्यो। तर त्यो पनि एउटा पनि 12 बुँदे सम्झौता गरेको के गरेको के गरेको डेटहरू छ नि त, यस्तै कुनै एउटा डेट त पार्नु पऱ्यो फेरि होइन, त्यो डेट पनि पार्ने त्यो पनि पार्ने, दुइटै किसिम गरेर उहाँले त्यो गर्न खोजेको हो। बिचमा उहाँलाई ठुनेर राम्रै भएको छ अहिले, कि छुट्नुभयो त्यो नेता हुनुभयो, मान्छे धेरै प्रचार
अब नेता भएर निस्किनु उहाँ त अब त म राजनीति गर्छु, मैले आजसम्म राजनीति गरेको थिइनँ, जेलबाट छुटे लगत्तै अब म राजनीति गर्छु भन्ने पनि अभिव्यक्ति दिइराख्नु भएको छ।
हो। त्यही त उहाँसँग बालेनसँग गोप्य भेटवार्ता पनि भयो भने मान्छेले भन्दैछन्। अब बालेन, हर्क साम्पाङ अनि दुर्गा प्रसाई, गोपाल हमाल होइन, गोपी हमाल, यस्ता रविहरू, रविका ग्रुप, रवि मात्रै नभए पनि अरू पनि छन् त्योभित्र, यस्ता यङ जेनेरेसनहरू मान्छेहरू आएर नो not eigen भन्नेहरू, इनफ is enough भन्नेहरूका group, 100 group भन्ने छ नि के ग्रुपहरू, त्यस्ता ग्रुपहरू सब आएर अर्को एउटा सागर ढकाल के के भन्ने थियो उता गएको, ती सबै एक ठाउँमा आएर अब कुलमान घिसिङले पनि राम्रो काम गरेका छन्।
गोपी हमाल
कुलमान घिसिङको राम्रो पक्ष छ नि त अहिले, किन उनले त बङ्गलादेशमा बिक्री हुने बिजुलीको जुन राम्रो काम गरे, यसलाई त उनीहरूलाई धन्यवाद, त्यसमा धन्यवाद दिनुपर्छ, तपाईँहरूको मिडियाले पनि उनीहरूलाई धन्यवाद दिनु पऱ्यो।
अस्तिको दिन मात्र गरे।
यो सबै भइसकेपछि के देखिन्छ भनेदेखि तर पनि दसैँ त मनाउन दिनु पऱ्यो। शास्त्रले के भन्छ भने नि, खाना खाइरहेको बेलामा पनि मान्छेलाई हान्नु हुँदैन, कुट्नु हुँदैन, गाली गर्नु हुँदैन भन्छ क्या, अपमान। तर अब अहिले त के छ, पृथ्वीनारायण शाह आफैले कुमारीको रथयात्रा भएकै दिन आक्रमण गरे हुन्, पृथ्वीनारायण शाहले गरे, ज्ञानेन्द्र राजाले पनि यही पर्व सर्व पारेर दसैँ पर्व भनेर हामी भन्छौँ, उता मकै पर्व भने जस्तो अर्को कुनै पर्व हुने बेला आउँदैन, फेरि त्यो पनि छ फेरि हेर्नुहोस्। किनभने अब शाह खानदानले त एउटा के गरेको छ भने मान्छेहरू मेलामा गएको बेलामा, मान्छेहरू उत्सवमा भएको बेलामा, मान्छे चाडपर्व मस्तले मनाइरहेको बेलामा आक्रमण गरेको घटनाहरू छ नि त नेपालको इतिहासमा। अनि यहाँ पनि मस्तले मनाइरहेको बेलामा चाहिँ आकस्मिक रूपमा क्याप्चर गर्ने एउटा त्यो पनि टुल्स छ क्या, टेक्निक।
तर दुर्गा प्रसाई त डेमोक्रेटिक तरिकाले क्याप्चर गर्नु खोज्छ, आन्दोलन गरेर मास ल्याएर गर्नु खोज्छ। त्यो भएर दुर्गा प्रसाईको दिमागमा डेमोक्रेटिक सोच छ, व्हाइट डेमोक्रेसी बनाउनु किन यो कालोबजारी गए मान्छेहरूले लुटे भन्ने छ नि त, त्यो ब्ल्याक डेमोक्रेसी उसलाई चाहिएको छैन, उसलाई व्हाइट डेमोक्रेसी चाहिएको छ। व्हाइट डेमोक्रेसी गर्ने त्यो हो। तर अब यहाँनिर डाङडुङ पारेर सत्तामा पुग्ने मान्छे कोही चाहन्छन् नि, ले संसद भङ्ग गरेर ह्याट्रिक पनि गर्न सक्छन्।
फेरि
फेरि
सम्भावना छ त्यस्तो
छ नि, किनभने मैले भनेको नि यो त उसले भनिसक्यो अस्ति भर्खर, के अरे हाम्रो एकजना वकिल साहब हुनुहुन्छ, उहाँले के भन्नुभयो भनेदेखि केपी ओलीले जे पनि गर्न सक्छन्, दुईपल्ट गरिसक्छन्, अर्कोपल्ट फेरि पनि प्रधानमन्त्रीबाट हटाउनु पर्ने स्थिति आयो भने उनले फेरि एकपल्ट मुद्दा हालेर संसद भङ्ग गरेर त्यो पनि अन्तिमसम्म प्रयास गर्छन्। केपी ओलीलाई त नसोच्नुहोस् लरतर, ए मलाई धेरै किचकिच गरेर छोडिदिउँ भन्ने खालको चाहिँ ऊ होइन। 14 वर्ष जेल नेल लगाएर बसाए त जेद्रो भएर सरकारको के अरे ऊ बनेनन्। पञ्चायतको समर्थन गर्छु भनेर विज्ञप्ति निकालेको उसलाई त्यहाँ छोडिदिइहाल्छ नि। पञ्चायतको समर्थन नगरिकन बरु नेल खाएर बसे, बिरामी परे, जसले गर्दाखेरि उनको किडनी खराब भयो, के भयो के भयो, मान्छेले पोजिटिभ कुरा हेर्दै हेर्दैन क्या, खालि नेगेटिभ कुरा मात्रै हेर्छन्। अब त्यो कुनै जुका धेरै दिनसम्म खान नपाएपछि भोको भएको जुकाले मान्छेको रगत भेट्यो भने के गर्छ? हैट धेरै चुस्नु हुँदैन, अलिकति मात्रै खान्छु, उसलाई मार्का पर्छ भन्छ मान्छेलाई, भन्दैन नि त।
भन्दैन।
अनि त्यसले उसले महाकालदेखि सुरु गरे, गिरिबन्धु एस्टेटसम्म, टी एस्टेटसम्म कुरा हेर्दाखेरि त त्यो सुकेको जुकाले रगत चुसेको त हो नि। अब विचार सुकाएको कसले हो त? मैले हो त, त्यही पञ्चायत व्यवस्थाले हो, त्यही राजाहरूले हो। फेरि त्यही राजाको समर्थन गर्नेहरूले भन्नु, राजा तिमीले किन त जेल 14 वर्ष जेल हाल्यौ, जेल नेल हाल्यौ, नेलै लगाएर राखिदिएछ बिचरा, नेल तिमीहरूले देखेको छौ भन्दैछन् बिचरा उसले। अहिलेको नयाँ जेनेरेसनलाई नेल चाहिँ तिमीहरूले देखेको छौ भन्दैछ नि त, मैले त नेल पनि खाएर आएको भन्छ नि त। अब त्यसो भएपछि अब नेल खाइसकेपछि घुस खान पाइन्छ भन्ने खालको कुरा भयो क्या, कमिसन खान पाइन्छ भन्ने खालको चाहिँ एउटा स्थापित भएर गयो अहिले चाहिँ।
यही बिचमा डाक्टर साहब, प्रचण्ड र राजाको मिल्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? किनभने बजारमा त एकदम हल्ला छ, प्रचण्ड र राजा अब मिल्दैछन्। किनभने अस्ति भर्खरै पनि रविन्द्र मिश्र प्रचण्डका राजाकै सन्देश पुगाउन भनेर निजी निवास गयो भन्ने हल्ला छ। प्रचण्ड र राजाको मिल्ने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ?
प्रशस्त सम्भावना छ, इतिहासमा पनि गवाह छ। इतिहासमा यिनीहरू मिलेकै पात्रहरू हुन् भन्ने गिरिजाप्रसाद कोइरालाले पटक पटक धेरै ठाउँमा भनेका छन्। त्यसो भएपछि पुरानो मित्रता नवीकरण हुन सक्छ। म चाहिँ के भन्छु भने राष्ट्रियताको सवालमा राजालाई यहाँबाट पोखरा जानुपर्ने छ भनेदेखि एउटा कुनै गाडी चढेर राजा र प्रचण्ड सँगसँगै मुगलिङसम्म त जान सक्छन् नि। मुगलिङमा गइसकेपछि प्रचण्डलाई उतारेर राजा एक्लै जानु,
प्रचण्ड चितवनतिर लाग्नु,
प्रचण्डसित त्यो लागुन् भन्ने मतलब के भने जहाँसम्म उपयोग गर्नु छ त्यहाँसम्म उपयोग गर्नु पऱ्यो नि त। अनि मुगलिङसम्म उसलाई उपयोग गरेर अनि उसलाई चाहिँ बसबाट निकालिदिएर आफू चाहिँ पोखरातिर लागेको हुन्छ राजाले, अथवा राज संस्थाको 47 सालको संविधान ल्याउनु पर्ने छ कि के ल्याउनु पर्ने छ कि प्रदेश खारिज गर्नुपर्ने छ कि ती सबै कुराहरू फेरि प्रदेश खारिज गर्न पाइँदैन भन्ला नि त। फेरि उसले
उहाँ त 14वटा प्रदेश बनाउनुपर्छ भन्ने हुन्छ प्रचण्ड त, अझै प्रदेश खारेज त कसरी गर्नुहुन्छ?
त्यो 14वटा बनाउनुपर्छ भन्ने भारतको रणनीति हो नि।
उहाँ त 7वटाले पुगेन, अब 14वटा बनाउनुपर्छ भन्ने हुन्छ।
त्यो यस मामलामा चाहिँ मैले के देखेँ, हाम्रो साथमा चाइना चाहिँ छ, चाइना र अमेरिका चाहिँ हाम्रो साथमै छ यसमा चाहिँ। तर अरू यो छेउछाउका यी युरोपियन युनियन, यी त्यो के अरे भारत, यिनीहरू चाहिँ नेपाललाई टुक्रा टुक्रा पार्नु किन पार्नु खोज्छ नि थाहा छैन। किन चाइनिजको राजदूतले एकपल्ट दुर्गा सुवेदीलाई गएर विराटमा भनेको थियो अरे क्या, तिमीहरूको देश टुक्रा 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 हुँदैछ अनि त्यसले गर्दाखेरि धेरै खुन खराबा हुन्छ, त्यो टुक्रा टुक्रा हुनबाट बच्नको लागि केही प्लान गर्नुभएको छ, सोच्नु भएको छ अनि सोध्यो अरे दुर्गा सुवेदीलाई। दुर्गा सुवेदी दङ्ग भयो, कल्पनै नगरेको कुरा भएन भनेर। अब त्यो चाइनाले भनेको त्यो कुरा सातवटा भएर अथवा कार्यपालिका व्यवस्थापन न्यायपालिका गाउँपालिकाहरूलाई दिएर नगरपालिकालाई दिएर बिस्तारै बिस्तारै गर्दैछ भनेपछि अझै एक दुई स्टेप बाँकी छ युद्धको झगडाको के। यो चाहिँ प्रारम्भिक रूपमा गरिदियो, खाका बनाइदियो, तर जुन सोचेर टुक्रा टुक्रा पार्ने भने त्यो चाहिँ भएन, अझै बढी अधिकार दिएर टुक्रा टुक्रा पार्न खोज्दैछ। अन्तर्राष्ट्रिय कुनै शक्ति छ त्यस्तो, त्यसबाट बच्न पनि राष्ट्र संस्था र प्रचण्डको राष्ट्रिय शक्ति जो छ दुईटा चाहिँ एक भएर मिलेर अगाडि बढ्नै पर्छ, किनभनेदेखि देश बचेन भने तिमीहरू आपसमा झगडा गरेर के गर्छ होइन भन न। त्यसले प्रचण्डले राजाप्रति अलि नेगेटिभ भावना पनि राखेका छैनन्, राजाले पनि प्रचण्डप्रति
किनभने त अहिले त प्रचण्ड आफै राष्ट्रपति हुन त राजै ठिक हो त भन्न थालिसकेको छ नि।
त्यही त त्यतिखेर भनेकै हो। अब त्यो सबै हेरिसकेपछि मैले यो चाहिँ मैले आफैले प्रचण्ड र ज्ञानेन्द्र राजाको मित्रता थियो भन्ने कुरा लेखेर मैले राष्ट्र संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब छ नि मेरो, त्यो पुस्तक तपाईँले हेर्नु भने प्रचण्ड र राजा पहिले नजिक थिए, अहिले बिचमा गयो भने पछि त्यस्तै राष्ट्रियताको सवालमा कुनै समस्या पऱ्यो भने मैले त्यो पनि भनिदिएको थिएँ क्या, चाइनिज टोलीले आएर तिम्रो राजालाई कुनै स्वरूप दिएन भने स्थान दिएन भने तिम्रो देश जान्छ भनेको छ। त्यही भएर उसले बिस्तारै बिस्तारै एकैपल्ट राजाको प्रचार गर्न थाल्यो भने रिसाउँछ विदेशीहरू, अनि मिलाई मिलाई ठोक्ने भन्ने उसको एउटा शब्द छ नि, उनले सबैलाई पहिले मिलाई मिलाई ठोक्छन्, लास्टमा राज संस्थालाई स्वागत गर्छन्। यो चाहिँ ग्यारेन्टी छ,
मान्छे राजा र प्रचण्डको मिल्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
देखेछु
जुनै दिन पनि राजा र प्रचण्ड मिले भन्ने खबर सुन्न सकिन्छ।
मैले किताबमा 76 सालमा लेखेको कुरा अहिले ट्याक्क ट्याक्क आइरहेछ। मैले 76 सालमा लेखेको के यो कुरा चाहिँ राजा र उसको चाहिँ यसरी मिलापत्र हुन्छ भनेर। अनि अर्को कुरा चाहिँ मैले के लेखेको छु भने तर राजा पनि कम छैन, एकपल्ट धोका दिइसकेपछि त्यो धोका राजनीतिमा धोका दिएपछि मैले त्यही भएर मुङ्लीमा छोडिदिनु भनेको मैले, किनभने राजालाई तिमीलाई यसले जहिले पनि धोका दिन्छ, छेपरा प्रवृत्तिको हो, जहाँसम्म युज गर्नु सक्छ युज गर्नु, तर तिमी पोखरा जानु छ भनेदेखि पोखरासम्म यसलाई सँगै ल्याएर चाहिँ नजानु नि, फेरि म राजा हुन्छु त प्रधानमन्त्री हुनु नभन्नु भनेको मैले
मुगलिनमै ओह्रालियो।
मुङ्लीमै घोका ठ्याक लगाइदिनु।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। दसैँ विशेष पारेर दसैँको विशेषमा निर्मल निवासमा राजाले टीका लगाइदिने भनिएको छन्। यसमा को को जालान्, यसमा के भन्नुहुन्छ र जाँदा जाँदै अन्तिममा आम दर्शक श्रोताहरूलाई दसैँको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ, दुईटा कुरा बताइदिनुहोस्।
पोहोर परार छ भने यसपालि बढी मान्छे जान्छन् तपाईँले हेर्नुभयो भने। अर्को कुरा के हो भनेदेखि राजाप्रति राजनीतिक व्यक्तिहरू पनि जान्छन्, पुरानो जुन रिटायर भएका पेन्सनधारी विभिन्न कर्मचारीहरू पनि जान्छन्, जनताहरू पनि जान्छन्। र यो अहिलेको व्यवस्थाबाट दिक्क वाक्क भएका नेताहरू, दिक्क वाक्क भएका मान्छेहरू त्यहाँ गएर सास फेर्छन् क्या, बल्ल राजनीतिक लगाउनु पाइयो भन्छन्, त्यस्ता जान्छन्। अब त्यसले के देखिन्छ भने कस्तो कस्तो ऱ्याङ्कको मान्छेहरू जान्छन् त्यो हेरेर चाहिँ कति छिटो राज संस्था फर्किन्छ भनेर अनुमान लगाउनु पनि सकिन्छ फेरि। तर यस पहिलेभन्दा अलिकति बढी राजनीति, पहिले धार्मिक व्यक्तिहरू बढी जान्थे, सामाजिक व्यक्तिहरू बढी जान्थे, यसपालि राजनीतिक व्यक्तिहरूको पनि बाहुल्यता बढ्छ भन्ने मैले अनुमान गरेको छु। अब राजाले बडा दसैँको दिनको शुभकामना दिनु होला त्यतिखेर, होइन, विजयदशमीको शुभकामना दिनु होला, त्यतिखेर केही न केही आउला त्यहाँ कुराहरू। समग्रमा राज संस्थाप्रतिको मान्छे बिस्तारै लोयल भएर गइरहेको अवस्था चाहिँ छ, बिस्तारै नरम भएर आउन, मह काट्नेले हात अलिअलि चाटिहाल्छन्, त्यस्तो सबै कुरामा कति नेगेटिभ कुरा गर्ने भनेर जसले हानो उसले जानो एकपटकलाई। अब देश बचाउनु पर्ने छैन, अब फेरि चाह्यो भने त्यही मान्छे चाहिन्छ, धोई पुखाली गरेर उसलाई चलाउनु पऱ्यो हामीले राजालाई, किनभने नेताहरू सबै विदेशीको दलाल भए। एउटा त्यस्तो छ कि राज संस्था मात्रै विदेशी दलाल होइन, अनि विदेशी दलाल चाहिएन भनेको छौँ हामीहरूले, एउटा जङ्गबहादुर चाहिएको भनेको छौँ। त्यसो भए जङ्गबहादुर र पारसमा को चाहिँ कडा होलान् भन्ने सोच्नु त। पारस र दुर्गा प्रसाईको कुरो मिल्यो भने दुर्गा प्रसाई पनि कम जङ्गबहादुर जस्तो हुन्छ नि त, उसै उस देखिन्छन्, जङ्गबहादुर जस्तै जोसिला छन् नि त, शब्द त हाल्छ। त्यसैले कुनै पनि बेला नेपालमा एउटा उथलपुथल कुनै घटना भएर सेना बाहिर निक्लिनु पर्ने स्थिति आउँछ, अनि सेनाले त्यो सबै नेताहरू जो छन् अहिलेका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, पार्टी सांसदहरू जो चाहिँ निखोज्छन् नि अथवा गणतन्त्र जिन्दाबाद भन्ने खालको टाइपकाहरू, तिनीहरूलाई के गर्छ भनेदेखि घरमै होम एरेस्ट गरेर राखिदिन्छ। बाहिर जानु जनताले लखेट्छन्, कुट्छन्, तपाईँ घरमै लुकेर बस्नुहोस् भनेर भन्छ, हामी सुरक्षा गरेर बस्छु भन्छन्, त्यहीँ भित्रै बसिरहेको हुन्छन्। अनि सरकार एउटा बङ्गलादेश जस्तो एउटा अन्तरिम सरकार गठन हुन्छ। सायद मलाई लाग्छ को हुन्छ त्यो अन्तरिम सरकारको प्रमुख भनेर सोद्धाखेरि सोध्नुभयो भने दुर्गा प्रसाईलाई प्रधानमन्त्री त दिँदैन, गृहमन्त्रीसम्म दिन सक्छन्। किनभनेदेखि तर नारायणमान बिजुक्छेले माने भने, नारायणमान बिजुक्छे जुन छ नि क्लिनवाला मान्छे, उनले माने भने चाहिँ मान्छे माने थाहा छैन मलाई, उनले माने भने एउटा नेवार समुदायको पनि हो, उनलाई उसकै नेतृत्वमा पनि अन्तरिम सरकार गठन हुन सक्छ। होइन भनेदेखि वैदिक शक्तिलाई पनि मानेर हिँड्नु पऱ्यो भने कल्याण श्रेष्ठ अथवा हाम्रो सुशीला कार्की जुन प्रधान न्यायाधीशहरू भइसकेका छन् नि, त्यसैमध्ये कसैलाई प्रधानमन्त्री बनाएर पनि भए पनि अनि अब त्यो संविधानमा संशोधन चट्ट चिटिक्क संविधान बनाएर त्यसअनुसारको धर्मनिरपेक्षताको बारेमा, सङ्घीयताको मोडलको बारेमा अथवा राष्ट्र संस्थाको बारेमा तिनवटा विषयमा केन्द्रित भएर जनसङ्ग्रह गराउने गरी पनि कामहरू हुनसक्छ। तपाईँले हेर्नुभयो भने तर के छ भने सङ्घीयताको पनि छ नि, अहिले प्रदेश, सङ्घ र स्थानीय छ नि त, तर धेरै ठाउँ यस्तो छ दुई मोडल मात्रै छ, तीन मोडल छैन के। सङ्घीयता 3-4 मोडलको हुन्छ, त्यसमध्ये यहाँ हाम्रो मोडल चाहिँ 3 तहमा छ। यो 3 तह चाहिँ धेरै खर्चालु भयो भनेर बिचको तहलाई हटाउँ भनेर प्रदेशलाई हटाउँ, प्रदेश हटाउँदाखेरि सङ्घीयता हटेको भन्ने हुँदैन है, फेरि यो चाहिँ बुझ्नुपर्छ। सङ्घीयताका विभिन्न मोडलहरू पहिले पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो। सङ्घीयता हटाऊ भनेर माग्ने होइन, हामीले प्रदेश हटाऊ मात्रै भन्नुपर्ने हो होइन।
प्रदेश हटाऊ।
प्रदेशले त्यो पनि धेरै खर्च भएकोले, प्रदेश नराम्रो होइन, उद्देश्य राम्रो छ, तर खर्च धेरै धान्न सक्दैन हामीहरू। अहिले हामी गरिब छौँ, त्यही भएर त चाहिँदैन। हामीसँग पैसा टन्न भयो भने फेरि बनाए हुन्छ, पैसा नभएर मात्रै हो। यो चाहिँ सेतो हात्ती नपाल्नु भन्न खोजेको हो। यो सबै कुराहरू हेर्दाखेरि हामी एउटा संहिताको बहस पनि गर्न खोज्दैछौँ। संहिताभित्र राजा पनि फेरि अट्छ, तपाईँले हेर्नुभयो भने मान्छे संहितामा राजा हुँदैन भन्छन्, यो गलत कुरा हो। विश्वमा धेरै सङ्घीय देशहरू छन् जहाँ राजा पनि छ। त्यसो भएपछि सङ्घीयता र राजालाई सँगसँगै कसरी लान सकिन्छ भन्ने कुरामा पनि हामीहरूले त्यो अन्तरिम सरकारले एउटा वरिष्ठ वकिलहरूको एउटा कमिटी बनाउला, त्यसले के सुझावहरू देला। तपाईँको हेर्नुहोस् न, जापानमा त्यो हिरोसिमा नागासाकीमा बम पड्काइदिएपछि जापान त पुरै अमेरिकनहरू सेनाको कब्जामा भयो नि त। अनि अमेरिकन सेनाले तर के गर्यो, आफ्नो देश बनाएन नि त्यसलाई त, त्यहाँ डेमोक्रेटिक प्रक्रिया सुरु गर्नुपर्छ भनेर ए त्यहाँ संविधान बनाइदिनु पर्ने, कसलाई बनाउन आउँछ, अमेरिका पठाएर ल्याउँ धेरै टाइम लाग्छ, यहाँ चट्टमग्नी पट विवाह गर्ने हुन्छ नि त्यो के अरे कोर्ट म्यारेज गरेर फास्ट फास्ट चाहियो भन्दाखेरि कोही छौ तिमीहरू कानुन बुझ्ने भनेको अमेरिकन सेनामा दुईजना कानुन पढेको मान्छे रहेछन् क्या, सेनामा हेर्नु फेरि बन्दुक बोकेर हिँडेछ, कानुन चाहिँ पढेको रहेछ क्या।
कोर्टमा।
अनि म छु भनेछ, अर्कोले म छु, दुईजना लु तिमीहरू त्यसो अरू रातभरि बसेर तिनीहरूले संविधान बनाइरहेछन्, त्यही संविधान लगेर दिए, यही घोषणा भयो भने त्यही हो। अहिलेसम्म त्यही संविधान छ जापानमा। दुइटा आर्मीले गरिदिएछ, संविधान बनाइदिएछ, कति राम्रो संविधान छ अन्त, पुरै गर्नु पो जान्नु पर्यो मान्छेले। अब नेपालमा 600 अरब खर्च गरेर संविधान बनाए, त्यही भएर यो संविधान ठिक छैन। धेरै सुकुमार संविधान पनि काम लाग्दैन क्या, धेरै त्यत्रो 600 अरब खर्च गरेको संविधान काम लाग्छ? जहाँ पनि कमिसन छ, जहाँ पनि दिइहाल्छ, कति भत्ता छ मात्रै त्यहाँ के लेख्छन् भने थाहा छैन, कति भत्ता छ यो कार्यक्रममा मात्रै हेर्न थालेपछि अनि संविधान राम्रो बन्छ। साइन कहाँ गर्नु पऱ्यो गराउनु, भत्ता चाहिँ खामचिटो ल्याउनुहोस् न म जान्छु भने भन्ने खालको सांसदहरू भएपछि अनि के भन्नु भन्दाखेरि के आयो त्यो त धर्मनिरपेक्ष आएको त त्यो गिर्जावाला पनि थाहा थिएन भन्छ नि पहिले त, हालेको थाहा थिएन मलाई त भन्ने कुरा गर्छ। सुशील कोइरालाले यो त हामीलाई थाहै थिएन भने इन्टरभ्यू दिए। अब यस्ता कुराहरू हेरेपछि के भने त्यो चाहिँ पैसा चाहिँ कति आयो भनेर हेरेर नै हो, त्यो पैसाको बिटोतिर जान थाले, यता स्वाट्टै हालिदियो। अनि त्यस्तो गरेर पैसाको बिटोतिर जाने मान्छेलाई अन्तरिम सरकारमा चाहिँ राख्नु हुँदैन। सेनालाई मेरो यो अनुरोध छ, सेनाले यदि बनाउनु पर्ने स्थिति आयो भने त्यो पैसाको बिटो हेरेर जे पनि साइन गर्दै हिँड्ने खालको मान्छे चाहिँ यस्तोमा नेपाली जनतालाई चाहिएको छैन।
त्यसरी जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छ?
अब बडा दसैँ सुरु भएको छ। यो बडा दसैँको घटस्थापनादेखि नै सुरु भइसक्यो। हामी अब सप्तमी, अष्टमी, नवमी, दशमी यो अलिक बढी रूपमा यसलाई मनाउँछौँ। कोजाग्रत पूर्णिमा पनि त्यत्तिकै राम्रो इम्पोर्टेन्सको मनाउँछौँ। त्यसले गर्दाखेरि अब दसैँको उसमा हामी पनि व्यस्त हुन्छौँ, तपाईँहरू पनि व्यस्त हुनुहुन्छ, दर्शकहरू पनि त्यसमा व्यस्त हुनुहुन्छ। कम्तीमा दसैँ रमाइलोसँग मनाउनुहोस्। दसैँमा सत्यको जित को उपलक्ष्य मनाइने अरे क्या यो चाहिँ। त्यसैले जे सत्य छ त्यसको जित यो दसैँले नै गराओस्, सत्यको जित होस्, नेपालको राष्ट्रियता बचोस्, राष्ट्रवादीहरू एक भएर अगाडि बढौँ। विदेशी दलालहरूलाई खोलाले, त्यो विकृतिले, हावाले अथवा जनताको मासको जुलुसले देशमा कि घुँडा टेकेर माफी मागेर बस्छु बाबा भन्नु पर्यो कि लखेटेर बाहिर पठाउनु पर्यो। यति गर्नको लागि जनता तयार हुनु पर्यो। तर नेपाली गोर्खाली जनता भनेको फेरि नेपाली जनता भनेको त्यो गर्न सक्षम जनता पनि हुन् भन्ने मलाई लाग्छ। त्यसैले सबैलाई आफू स्वतन्त्र हुने र भ्रष्टाचारलाई ठिक पार्ने शक्ति प्रदान दुर्गा माताले गरून् भन्ने मेरो कामना छ। धन्यवाद।
हस् डाक्टर साहब।